मजाको भिडियो।
ओके, हामीसँग चर्चित एडिटर निमेश श्रेष्ठ पनि हङकङ आइसक्नु भएको छ। उहाँले नै चलचित्र मनसारालाई सम्पादन गर्ने काम गर्नुभएको। निमेशजीलाई हङकङमा स्वागत छ।
धेरै धेरै धन्यवाद मलाई यसरी बोल्ने मौका दिनुभएकोमा।
यो मनसारालाई दर्शकहरूले देखाएको माया, स्पेसली हङकङमा देखाएको मायालाई कसरी लिनुहुन्छ?
एकदम खुसी लागेको छ होइन, धेरै नै खुसी लागेको छ। यति माया गरिदिनुहुन्छ भनेर सोचेको थिइनँ, तर धेरै खुसी लागेको छ।
तपाईँलाई आफैले त मनसरा सयौँचोटि हेर्नुभयो होला, त्यसलाई काट्ने, जोड्ने, घटाउने गर्दा।
धेरै धेरै हेऱ्यो, किनभने अब सबभन्दा धेरै हेर्नु नि मै हुन्छ कि एउटै सिन कतिपटक हेर्नुपर्ने हुन्छ होइन, कहाँ के मिलेको छैन, के फ्रेमहरू होइन।
तपाईँले डिग्री माइलालाई पनि सम्पादन गर्नुभएको छ, मनसारालाई पनि।
हजुर,
पछिल्लो पटक यिनै मुभीहरूले नै बजार मचाइरहेको छ, तहल्का मचाइरहेको छ। नेपालमा भविष्य कस्तो छ एडिटरको?
एडिटरको भविष्य छ नि, फिल्महरू यत्रो बन्छ, यङ्स्टरहरू आउँदैछ होइन, नयाँ नयाँ केटाहरू, भविष्य छ राम्रो। होल फिल्म मेकिङकै भविष्य राम्रो छ यदि राम्रो बनाउन सक्यो भने। अडियन्स पनि बढिरहेको छ अहिले, थिएटरहरू पनि बढिरहेको छ होइन। सो राम्रो देख्छु म त, राम्रै देख्छु।
मनसरा कस्तो मुभी हो तपाईँको आफ्नो दृष्टिकोणमा?
मनसरा बेसिकल्ली ह्युमन रिलेसनको हो, human relation, different human relation plus त्यसमा ह्युमन रिलेसन भन्दा बाउ छोरा होइन, अथवा तपाईँको नेबर छिमेकीहरू, whole human relation as whole कोरमा चाहिँ ह्युमन रिलेसनकै स्टोरी हो।
पछिल्लो समय के सर, चलचित्र आयो बजारमा तर लेन्दी भयो होइन, चलचित्र एकदम लेन्दी भयो, काटिएन, खिचिए जति दृश्य सबै समेटेर देखाइयो। सो
होइन, यसको चाहिँ दुई तिनवटा कारण छ। एक त लेन्दी हुनुको कारण चाहिँ एउटा कस्तो भने राइटिङमा भर पर्छ, तपाईँको स्क्रिन प्लेमा होइन। स्क्रिन प्लेमा त्यो कनेक्टेड हुन्छ सिनहरू, त्यो लेख्दाखेरि नै पहिला अनुमान गर्नुपर्ने हुन्छ कि मेरो फिल्म यति हुन्छ भनेर। तर त्यो एक्सपिरियन्स, धेरै एक्सपिरियन्स भइसकेपछि मात्रै त्यो ज्ञान हुन्छ, मैले यति लेख्दाखेरि चाहिँ यो टाइम यति हुन्छ है भनेर। अनि अर्को चाहिँ हाम्रो लेन्दी हुनुको कारण चाहिँ हामीले ट्रायल्सहरू गर्न पाउँदैनौँ कि, ट्रायल्स भने चाहिँ रेस्पोन्स लिन पाउँदैनौँ, रेस्पोन्स लिएपछि चाहिँ हामी अनि फेरि त्यसमा काम गर्न पाउँदैनौँ, एक चाहिँ रिलिजको डेट आइसकेको हुन्छ, त्यो हो एउटा कारण चाहिँ।
त्यो लाइक अगाडि नै त्यसको लागि समय नछुट्याएको कारणले पनि हो।
होइन, कस्तो भने हामीलाई चाहिँ हामी एउटा पोइन्टमा हामी ब्लक भइसकेको हुन्छ, हामी क्रिएटिभ मान्छेहरूको ब्लक भइसक्यो भने हामीलाई सबै चिज राम्रो लागिसकेको हुन्छ, ठिक यो ठिक छ भन्ने लागिसकेको हुन्छ।
ए अँ ओ हो हो
अरू कसैले आएर थर्ड पार्टीले आएर चाहिँ तपाईँको यस्तो भएको छ है भनिदियो भने चाहिँ अनि बल्ल हाम्रो फेरि ए हो रहेछ भनेर बल्ल हामीलाई थाहा हुन्छ कि।
बिचमा चलाएपछि
त्यही भएर ट्रायल्सहरू एकदम जरुरी छ। अब त्यो बिस्तारै हाम्रो ट्रेन्ड बदल्छ।
मनसराले त्यो प्रेसर कतिको क्रिएट गर्यो?
मनसराको त हामीले ट्रायल चाहिँ लास्ट आवरसम्म गरेको, तर इभेन्चुअली मेन त्यो अडियन्सहरू हुन्छ, मेन कोर अडियन्स हुन्छ नि, उनीहरूको चाहिँ हेर्न पाएको थिएन। तर यसमा चाहिँ त्यस्तो लेन्दी भयो जस्तो लाग्दैन। हामी लास्ट आवरमा रिलिज फाइनल कटबाट पनि अझ 6 मिनट काटेको छ हामीले यसमा है, तपाईँले अझ हेर्नै पाउनु भएको छैन। 6 मिनट हामीले उडाइदिएको छौँ अझ बेसी बनाउनको लागि।
Thank you so much. हजुरको हङकङ बसाइ एकदमै गजबको होस्।
एकदम धन्यवाद।
मजाको भिडियो।